राखेर, आफ्नो तकिया मुनि राखेर आफ्नै देशको घाम, जुन अनि ताराहरू सम्झिँदै एउटा परदेशी बेहिसाब बेहिसाब रोइरहेको छ। ए साम्राज्यवाद सुन, तिम्रो देशमा एउटा बेसुरा साँझ आफ्नो तकिया मुनि राखेर आफ्नै देशको घाम, जुन अनि ताराहरू सम्झिँदै एउटा परदेशी बेहिसाब बेहिसाब रोइरहेको छ। होसियार गर, होसियार गर, उसले पनि तिम्रो साम्राज्यभित्र अलिकति कला, संस्कृति र संस्कार ल्याएर जतन गरिराखेको छ। त्यहाँ उसका वेशभूषा मात्र होइनन्, उसका सम्पूर्ण भाषा लिपि पनि छन्। ऊ आफ्नो परिचयको धागोमा नदी, नाला र ताल तलैया उनेर बाँचिरहेको हुन्छ। होसियार गर, ऊ झन्डाको गुण गाउने मिठा मिठा सङ्गीतका धुनहरू पनि बजाउन सक्छन्। अनि होसियार गर, तिम्रो साम्राज्यको गेटमा एउटा बेग्लै रङको गुराँस देख्दा ऊ आफ्नो हिमालको शिरमा स्वतन्त्र फुल्ने रातो लाली गुराँस सम्झेर हाँसिरहेको हुन्छ, हाँसिरहेको हुन्छ। होसियार गर, तिमीले उसको पसिनाको मोल तोल गरेर आफ्ना साम्राज्य चलाउने खर्च उसैको तलबबाट कटाउँदै कटाउँदै उसको अनिश्चित मृत्युको मोलमोलाई गरिरहँदा ऊ आफ्नै सगरमाथा भन्दा पनि धेरै जिउने आयु पो बटुलिरहेको हुन्छ। होसियार गर, तिमीले जोस जाँगर र सीपले तिम्रो देशको ढिकुटी भर्दै गर्दा ऊ छातीमा बर्गेल्ती पहाड, तराई, हिमाल अनि पाखा पखेरुको आशीर्वाद बोकेर तिम्रो साम्राज्यको सडकहरू नापिरहेको हुन्छ। तिम्रै राज्यको सडकमा जिन्दगी लतारेर यस्ता कैयौँ सपनाहरू रोपिरहेको हुन्छ। होसियार गर, तिम्रो साम्राज्य नजिकै सुन्दर बगैँचातिर अचेल बाँसुरी र मुरलीका धुनहरू घन्किन थालेका छन्। ती धुनहरू तिम्रो पप र डिस्कोका धुनहरूले सायद कहिल्यै कहिल्यै जित्न सक्ने छैन। धन्यवाद। भर्खरै त्यहाँ देखेर लेखेको। हजुर, भर्खरै बाँसुरी देखेर लेखेको। अब यसै गरी म कार्यक्रम समापन गर्नुभन्दा अगाडि अब मैले यो बजाउनै पर्ने भयो। यो चाहिँ मचुङ्गा भनिन्छ, हाम्रो बाबा आमाहरूलाई सायद थाहा पनि छ होला। अहिलेको अब मभन्दा पछाडिको पुस्ताले त पक्कै पनि सम्झना राख्दैनन् पनि, थाहा पनि छैन होला। यो चाहिँ गएको मङ्सिर 23 गते मेरो बाबा बित्नुभयो र मेरो बाबाको सामानहरू फाल्ने, थन्काउने, जलाउने भन्ने कुराहरू आउँदाखेरि बाबाको बक्सबाट यो मचुङ्गा र बिनायो मैले भेटेँ। अनि आमाले भन्नुभयो, "फालौँ यसलाई, होइन, तर जलाउँ" भन्नुभयो। तर मैले चाहिँ मानिनँ, म राख्छु बाबाको यो चिजहरू, म बजाउँछु। किनभने बिनायो चाहिँ मलाई पहिलादेखि अलिअलि बजाउन आउँथ्यो। यो फलामको चाहिँ मैले कहिल्यै छुएको पनि थिइनँ, बजाएको पनि थिइनँ। आज बजाउँछु र अलिअलि सिकेको छु भर्खरै।
चाहिँ पहिलादेखि नै बजाउँथेँ म, हाम्रो मामाहरूको गाउँमा बनाउँथ्यो एकजना मामाले।
मौलिक बाजा यो हो नि त एकदमै।
3 तारिक लिएर आउनुहोस् है।
एकदमै।
अब हामी कार्यक्रमको एकदम अन्त्यमा आएका छौँ। अहिले भर्खरै म केही नयाँ पाहुनाहरू देख्दैछु। हाम्रो लागि आज पाहुना नै हुनुहुन्छ सबैजना। उहाँहरूलाई पनि स्वागत गर्दै अब कार्यक्रमको एकदमै अन्तमा आइपुगेका छौँ। आज यति रमाइलो हुन्छ भनेर मैले सोचेकै थिइनँ, तर सोचेभन्दा धेरै रमाइलो भयो। हाम्रो नानुजीलाई एकदमै हार्दिक शुभकामना भन्दै अब म कार्यक्रमको समापन गरिदिन पनि र आफ्नो सिर्जना राखिदिन र हामी पछिका पुस्तालाई केही शब्द राखिदिन हुनको लागि पनि म हाम्रो सभा अध्यक्षज्यूलाई अगाडि निम्त्याउन चाहन्छु। सभा अध्यक्ष हुनुहुन्छ लाल सुन्दर राईज्यू, उहाँलाई म अगाडि निम्त्याउन चाहन्छु। र हाम्रो पक्कै पनि पेटमा मुसा कुदिसकेको हुनपर्छ यतिन्जेलमा। हामीसँग के के खानेकुराहरू छ त्यो पनि हामी खानेछौँ योभन्दा पछाडि। र म यसै भन्दै बिदा लिन चाहन्छु। आज तपाईँहरूको सामु उभिएर धेरै कुरा बोलेँ होला, केही गल्तीहरू भएमा माफी चाहन्छु। धेरै धेरै धन्यवाद र हाम्रो लाल सुन्दर दाजुको लागि प्लिज ताली बजाइदिनु होला। धन्यवाद।